ड्याङ्गसँगले साथीहरू, एक महिनाको चाहिँ कालिज हन्टिङ हान्दै गर्दाखेरि है, आज चाहिँ फाइनल्ली ट्री हाउसमा आएर चाहिँ कालिज फेला परेको छ। होइन गोविन्द ब्रो, एक महिनाको हन्टिङ होइन हाम्रो कालिजको?
फाइनली 5 हप्ता भइसक्यो।
फाइनल्ली 5 हप्ता भइसक्यो क्या कालिजको। कालिज कति ठाउँ त धोका पनि पाएको क्या हामीले त कालिज खोज्दै गएपछि। हेलो हेलो साथीहरू, योगेन ब्लगमा स्वागत छ। आज हामी फाइनल्ली गोविन्द ब्रो कहाँ?
हामी चाहिँ आज फाइनल्ली चाहिँ कालिज खान आएका छौँ।
हजुर,
हाम्रो कतिवटा पाँचवटा कालिज चाहिँ रेडी हुँदैछ होइन। पाँच पाँच फोहोरबाटै झिकेर हाम्रो भाइहरूले समातेर त्यसपछि।
उसबाटै फोहोरबाटै झिकेर है, फेरि समातेर। साथीहरू, एक महिनासम्म हामीले चाहिँ कालिजको लागि दुःख गरेको थियौँ क्या।
हजुर,
पूर्वमा चाहिँ दुधकोसीसम्म पुगेको हामी कालिज खोज्दै खोज्दै, होइन ब्रो?
पोखरामा खोजियो एक दुई ठाउँ।
पोखरा खोजियो है, एक दुई ठाउँ त धोका पनि भयो कालिजलाई लिएर। तर आज हामी फाइनल्ली यतापट्टि देख्न सक्नुहुन्छ साथीहरू, ट्री हाउस भ्यालीभन्दा थोरै माथि। हजुरहरूले गुगलमा गएर लोकेसन पनि चेक गर्न सक्नुहुन्छ। भ्यू एकदमै राम्रो यहाँबाट। यो ठ्याक्कै डाँडा पछाडि चाहिँ भक्तपुर पर्छ अरे क्या गोविन्द ब्रो। यो जुन यो डाँडा पाहाड देखिएको छ नि, यहाँभन्दा ठ्याक्कै पछाडिपट्टि भक्तपुर। एकचोटि ट्री हाउसमा आइसकेपछि चाहिँ होइन दाजु?
आइसकेपछि कोही पनि जान, कोही पनि नआउने भन्ने इच्छा नहुने, जाउँ न यसो।
हजुर
अझ यो हिजो शुक्रबार थियो नि, शुक्रबारमा त अब यो क्याम्प फायर भन्छ नि, आगो बालेर बस्ने, आनन्द लिने होइन।
हजुर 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 हजुर
अब कोही चाहिँ अब साथीभाइहरू 8-10 जना आउनुहुन्छ।
हजुर
अनि यहाँको लोकल भाले लाने, मजाले रोस्ट बनाउने, सेकुवा बनाउने, उहाँहरूको इच्छा अनुसारले खानुहुन्छ होइन।
हजुर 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 हजुर
अब कोहीले कालिज खानुहुन्छ, कोहीले अब मटन, कोहीले अब तपाईँको इच्छा अनुसारको, कोहीले बफ चोइस गर्छन् भनेदेखि बफ पनि चाहियो भन्छन्, होइन भने धेरैले यो लोकलै, यो फर्ममै भएको चिज चाहिँ कालिजदेखि लिएर लोकल भालेदेखि लिएर कोइलर भालेदेखि लिएर फाइटर भालेदेखि लिएर आफ्नो इच्छा अनुसारले चोइस गरेर खान चाहिँ।
हजुर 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 हजुर
अब यहाँ हेर्नुहोस्, अब मुला, अब यहाँ हरेक बकुल्ला, यो केराउ बकुल्ला ऊ यहाँ छ, ऊ बकुल्ला, हरेक कुराहरू सागहरू यताउता मुला सुला सबै यहीँ पाइन्छ।
हजुर। बकुल्लो, बकुल्लो के भन्छ? हजुर हजुर, एकेराउ। हजुर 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 हजुर
हाम्रो धनियाँ पनि यहीँ पाइन्छ होइन।
हजुर। भनेपछि बाहिरबाट किनेर हजुरहरूकोमा केही पनि आउँदैन?
बाहिरबाट ल्याउने भन्ने चाहिँ अब त्यो अचानक नपुग्दाखेरि न
हजुर, त्यही नुन मरमसला तेलहरू अब त्यो मात्रै आउने भयो बाहिरबाट।
त्यति मात्रै। अब यहाँ हेर्छु ल, यी अब मटर यसरी बकुल्ला यो किसिमबाट लगाइरहेको छ, उहाँसम्म छ ऊ यो तरकारी खेती।
हजुर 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 हजुर। ओहो।
यहाँ खिड्की चलिरहेको छ पानीको लागि, निजी पानी हो यो, कसले यो पानी कहाँबाट कसो भन्नु परेन होइन।
हजुर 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 हजुर
ल अब यहाँ आउनुहोस्।
हजुर।
अब यो के भन्यो, यो
अब हामीलाई चाहिँ कृष्णबहादुर दाजुले चाहिँ फर्मको गेट खोल्नुभयो। अब यहाँ
फर्मको बारेमा म सबै चिजको चाहिँ नाम भनिदिन्छु, अनिखेरि उहाँले चाहिँ पठाउनुहुन्छ होइन।
सबै एक्सप्लेन गरिदिनुहुन्छ है। हजुर हजुर। पछि आउनु पर्यो है साथीहरू, ट्री हाउसमा चाहिँ एकचोटि भिजिट गर्नु पर्यो है।
यो ककवाला परेवा
हजुर, ओहो, यहाँ माथि है ककवाला परेवा।
है, ककवाला, यो थाइलनी परेवा, यो थाइलनी परेवा,
हजुर हजुर। यहाँ हेर्नु है साथीहरू, थाइलेनी परेवा।
यो थाइलनी परेवा।
ओहो, कति राम्रो, कति सुन्दर क्या, हेर्नु त कस्तो राम्रो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो थाइलनी परेवा, यो थाइलनी परेवा, थाइलनी।
हजुर, यसलाई थाइलेनी परेवा भन्दो रहेछ है। है, कस्तो राम्रो है।
अनि त्यहीँ छोडिदिएको छु ल।
अनि त्यस पछाडि हजुर
अनिखेरि यहाँ लोकल कुखुराको बच्चा उही काटिरहेको छ।
हजुर हजुर, यहाँ
यो बेन्डम भाले, सबभन्दा सानो बेन्डम भाले,
बेन्डम भाले अलिक सानो हुँदो रहेछ है, अलिक सानो हुँदो रहेछ। हेर्नु है साथीहरू, बेन्डम भाले यत्रो यत्रो नै छ, छिप्पेको होला यो ठुलो कति महिनाको।
एकदम बेन्डम भाले। यो जुरे भाले, यो जुरे भाले बसिरहेको छ यी।
हजुर, ए यो सेतो
ल हेर्नुहोस् त्यहाँ, यो जुरे भाले, त्यो जुरे भाले ऊ
जुरे भाले है, कस्तो जुरो छ यस।
अलिकति बाहिरै त आयो होइन।
ए गयो भागो जुरे भाले।
यहाँ सुगा, सानो खालको सुगा, ल हेर्नुहोस्, यसको जोडी छ, यसको पनि राम्रो छ।
ओहो, कस्तो राम्रो। हजुर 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 हजुर।
अनि त्यहाँबाट लिएर गएर यो ढुकुर, यो जापानिज ढुकुर, ल हेर्नुहोस्, जापानिज ढुकुर बच्चा पाइरहेको छ होला।
ओहो, ढुकुर। ओहो, लु अहिलेसम्म नदेखेको साथीहरू यहाँ अर्को कुरो फेला पऱ्यो है।
हेर्नु, यसको जोडीको 8000 पर्छ
है, यहाँ हेर्नु है, जोडीको 8000 पर्ने ढुकुर हजुरहरूले देखिराख्नु भएको होला। कस्तो राम्रो सानो हुँदो रहेछ यो ढुकुर चाहिँ। रुप्पी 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 साथीहरू बोल्छ।
रुपी। यसले बोल्छ। अहिले अलिकति मान्छे हुल भएपछि यसले उ गर्दैन, नत्र के भने चरा बासे यो भाले बासा चाहिँ बस्छ, ढुकुर कुर गर्छ।
हजुर बासे। हजुर। यसले हजुर बोल्ने रूपी है
त्यहाँबाट मित्तु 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 पनि भन्छ, अनि सुई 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 पनि गर्छ
भन्छ। हजुर हजुर
पनि गर्छ।
हजुर।
अनि यहाँ आएर यो जुरेली जङ्गलमा हुने जुरेली, कालो चाहिँ नि जुरेली भन्छन् यसलाई, कालो जुरेली।
जुरेली, हजुर हजुर हजुर। जुरेली, हजुर
यो पनि यहाँ चाहिँ यो फर्मभित्र हामीले पालेछौँ होइन।
हजुर।
अब यता आएपछि फेरि अर्को यो सेतो सारम, सेतो सारम उ यहाँ भित्र छ, ऊ हिँड्दैछ है।
सेतो सारम रहेछ यहाँनिर। हजुर। ओहो, अँ भित्र भित्र, हजुर भित्र, हजुर
अब यो सेतो सारम यता छ फेरि, यहाँ पनि त्यही नै ढुकुर हो यो जापानिज ढुकुर हो यो पनि।
हजुर हजुर।
यहाँ पनि छ, ल हेर्नुहोस्, ल ल चलिरहेछन्, खेलिरहेछन् जापानिज ढुकुरहरू।
अह हजुर, कस्तो राम्रो खेलिरहेछ। हजुर हजुर।
अब यहाँबाट लिएर गएर नेपाली ढुकुर यहाँ उड्दैछन् यहाँ होइन।
ए हजुर। ओहो, ऊ त्यहाँ पनि दुईवटा अचम्मको।
होइन, यो पनि ऊ हो, यसलाई देखाउने बाँकी नै थियो नि त नि।
हजुर हजुर हजुर
यसको नाम चाहिँ नि सुगा हो, यो रङ्गी चङ्गी सुगा, यसको नाम सुगा हो, नेपालमै पाइने हो यो।
हजुर। यो नेपालमै पाइने हो? हजुर हजुर
यो सानो सेतो पनि हुन्छ, यो बुटे पनि हुन्छ, यसको नाम सुगा।
हजुर हजुर। सुँगा, हजुर।
यहाँ फेरि अर्को छ, यसको नाम कल्चौँडे।
कजौरे, हजुर हजुर
कल्चौँडे यो बिहान उठेर हामीले उठ्न ढिला भयो भने यो बास्छ, बास्छ भनेको कस्तो, उठ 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 भन्छ यसले होइन।
हजुर हजुर। उठ नै भन्छ। ओहो हजुर
यसको चाहिँ यो बोली सिक्छ यसले, अनिखेरि बिहान कराउँछ, स्विक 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 पनि गर्छ यसले होइन।
हजुर हजुर हजुर। यसको नाम चाहिँ भन्नुभयो कल्चौडे।
यसको नाम कल्चौँडे।
हजुर हजुर
कल्चौँडे यो पनि एकदम राम्रो चिज हो यो।
हजुर
यो हामीले अब बच्चैदेखि पालेछ, यस्तै यो भएको भएर यो त्यति साह्रो तर्सिँदैन यो बट्टाइ।
हजुर हजुर। ओहो हजुर।
अनि यतापट्टि आएपछि यहाँ कोइली,
यो त विदेशतिर चाहिँ यसलाई फ्रोजन बनाएर नि राखेको हुन्छ नि, यहाँ त जिउँदै देख्न पाइयो हो।
होइन, यहाँ त अब मान्छेले केही सोख मान्छन् नि, यसरी चाहिँ हामीले आइटम बनाएर राख्दाखेरि न यो बिरामी भएर मऱ्यो कि अथवा केही भएर पो यसरी बनाएको हो कि भन्ने कुरा हुन्छ।
हजुर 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 हजुर
त्यो भएर हामी चाहिँ झुटा कुरा नबोलिकन सही सत्य उहाँहरूकै आँखाले यो समाउनुहोस् भनिन्छ, त्यही समाइन्छ।
हजुर हजुर हजुर
यो चाहिँ हामीले इच्छा लाग्यो भनिन्छ, त्यही गरिन्छ।
हजुर
हामीले झुट्टा कुरा गरेर उहाँहरूको अनुमति बिना चाहिँ हामीले यस्तो काम गर्ने गरेर छैन यो होइन।
हजुर हजुर। उहाँहरूको मन्जुरी अनुसार।
उहाँहरूले जुन भन्नुहुन्छ खाँदाखेरि समाउँदाखेरि
हजुर। यता छुट्टो दाजु एउटा कोइली।
त्यो कोइली कोइली त्यसले कराउँदाखेरि म्याउ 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 गरेर बस्छ यो।
ओहो कोइली कस्तो राम्रो। हजुर हजुर।
यो एकदम राम्रोसँग अब अलिकति गर्मी चढ्नुपर्छ, मजाले बाज्छ यो कोइली चाहिँ।
कोइली। हजुर। ओहो कस्तो राम्रो है साथीहरू, कमेन्ट गर्दै जानु होला है। हजुरहरूलाई आज ट्री हाउस को जुन मैले चाहिँ यहाँको चाहिँ कृष्णबहादुर दाजुको चाहिँ the tree house explore गरिराखेको छु।
ल अब यहाँ हेर्नुहोस्, अब
सोही क्रममा उहाँले चाहिँ पुरै आफ्नो फर्मभित्र रहेको चाहिँ आफ्नोसँग भएको कुराहरूलाई चाहिँ सबै डिटेल्समा एक्सप्लेन गरिराख्नु भएको छ।
यो चाहिँ पुरा नेपाली भाले, ल यो सबै रातो भाले जति नेपाली भाले यो सबै।
नेपाली भालेहरू। हजुर हजुर हजुर
ल कुन इच्छा उहाँहरूले गेस्टले खाने इच्छा जुन समाउनु भन्नुहुन्छ त्यही समाएर हामीले चाहिँ नि उहाँहरूलाई टोक्र्याउने हो।
हजुर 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 हजुर। भालेहरू पनि अर्ग्यानिक साथीहरू, पुरै खुल्लै छोडिदिनु भएको छ है यहाँनिर।
अर्ग्यानिक यहीँ नै बच्चा काटेको।
हजुर
अब यो चाहिँ हामीले भनौँ न गाउँको लोकल दाना खुवाएको उही नै छ दानाहरू, कोदो मकै गहुँ खुवाएको भयो होइन।
हजुर हजुर
अब यतातिर निस्किन, अब यसलाई भनिन्छ लामपुच्छरे।
हजुर। लामपुच्छरे। ओहो हजुर
यसको सङ्केत चाहिँ के भन्नुहुन्छ भने यहाँभित्र बिरालो आयो भने पनि कराउँछ,
हजुर हजुर।
जुनैसुकै जीव जन्तुहरू आयो भने यसले कराइहाल्छ।
आयो भने पनि कराउँछ।
ल आयो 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 भनेको नेपालीबाट नभनिकन उसकै भाषाले कराउँछ।
हजुर हजुर हजुर
कराइसकेपछि अब के आयो भन्ने कुरा थाहा हुन्छ।
हजुर हजुर हजुर
यसको नाम भनेको लामपुच्छरे, लामपुच्छरे।
हजुर हजुर।
यहाँ चाहिँ सेतो ढुकुर भनेको हजुरलाई भनेको थियो नि, सेतो ढुकुर भनेको यो हो।
ओहो हजुर, सेतो ढुकुर हो यो त।
ल हेर्नु, सेतो ढुकुर
पहिला पहिला अनि चाहिँ उहिले महाराज चाहिँ राजा कालमा चाहिँ चिठी पुर्याउने ढुकुर जस्तो छ दाजु।
हो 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 हो, बाटो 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 ढुकुर।
यही ढुकुर हो, बाठो ढुकुर है। हजुर, एकदमै राम्रो ढुकुर साथीहरू, हेर्नु है। हजुर,
अर्को अब यहाँको लोकल ढुकुर पनि छ यहीँ नै। यता काली यता आउँछ, यता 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 आउँछ, काली यता हुन्छ।
यहाँ अलिअलि कालिजहरू देखेको थियो दाजुहरू, दुई चारवटा। ए अब हामी चाहिँ कालिज मेन आजको साथीहरू ब्लगको चाहिँ इम्पोर्टेन्ट कुरो।
अब जङ्गली जङ्गली ढुकुर उड्यो होइन,
हजुर, ए जङ्गली ढुकुर यता माथि रहेछ।
ढुकुर उड्यो।
हजुर, ओ फुरफुर फुरफुर फुर उठ्दैछ। अब आज चाहिँ हाम्रो मेन, हामी चाहिँ एक महिनादेखि हन्टिङ हान्दै हिँडिराखेको चाहिँ यहाँ ट्री हाउसमा आएर फेला पऱ्यो, कालिज फेला पऱ्यो।
फेला पर्यो।
कालिजको परिचय दाजुले चाहिँ यहाँ थोरै गराइदिन लाग्नु भएको छ। हेर्नुहोस् है साथीहरू, कालिज नेपाल अधिराज्यभरि थोरै मात्रै पाउने।
यहाँ पनि अहिले माथि गइरहेको छ। यहाँ चाहिँ ऊ यहाँ छ एउटा।
एउटा, हजुर, यहाँ कहाँनिर?
पोथी। पोथी ऊ ऊ ऊ ऊ पोथी ऊ।
ओ, यो कालिज हामीले खोजेको एक महिनादेखि साथीहरू। हेर्नु है, कालिज कस्तो हुन्छ भनेर सोधिराख्नु भएको थियो नि। कालिज डिटेल्समा हेर्नु होला, कस्तो राम्रो चुप लागेर बसिराखेको रहेछ।
यहाँ माथि छ, भालेहरू छ यहाँ माथि।
अब म अरू यो चाहिँ खान मिल्ने खालको कालिज होइन दाजु? यो खान मिल्ने खालको। फेरि धेरैवटा कालिज हुँदो रहेछ प्रजाति उनीहरूको चाहिँ, कोही खान नमिल्ने हुँदो रहेछ, कोही सोको लागि मात्रै राख्नु भएको रहेछ दाजुले यहाँ फर्ममा है।
हो, त्यो अघि नैको भालेको यहाँ पोथी चाहिँ यो बेन्डम।
पोथी। ए बेन्डम, सबैभन्दा दुनियाँको सबैभन्दा सानो हो कि क्या हो यो त?
बेन्डम पोथी हो, बेन्डम सानो हो, हजुर हो सानो, उतापट्टिको
ल हेर्नु है साथीहरू, बेन्डम दुनियाँको सबैभन्दा सानो कुखुरा बेन्डम यता पछाडि लुकेर बसिरहेको छ।
सानो कुखुरा बेन्डम
अघि भाले देखिहाल्नु भयो होला, त्यो भालेको चाहिँ साथीहरू पोथी है यो बेन्डम।
पोथी
बेन्डम भन्ने प्रजातिको दुनियाँको सबैभन्दा सानो भाले कुखुराको जाति भनौँ न पोथी।
यहाँ च्याखुरा, यहाँ च्याखुरा छ, यहाँ च्याखुरा,
कस्तो राम्रो क्या यो पोथी पनि।
च्याखुरा यहाँ
च्याखुरा दाजु, एहे च्याखुरा, त्यो त कालिज कालिज जस्तो देखिँदो रहेछ है
ऊ च्याखुरा हो, यो च्याखुरा। ऊ कालिज पनि छ त्यहीँ, ऊ कालिज अलिकति अगाडि छ नि,
कालिज। ए अँ,
कालिज अगाडि छ।
यहाँ अलिकति एक दुईवटा त्यो राम्रो राम्रो कालिजहरू, उयो पनि कालिज हो है साथीहरू। यहाँ हेर्नु, यो खान मिल्ने कालिज कि खान नमिल्ने दाजु कालिज?
खान मिल्ने चाहिँ त्यो ठुल्ठुलो चाहिँ खान त्यो सोको लागि चाहिँ त्यो गोल्डेन चाहिँ त्यो लामो पुच्छरे चाहिँ खान नमिल्ने।
हजुर, अँ पुच्छर भएको यो साथीहरू यहाँनिर हजुरहरूले देख्नुभयो होला।
अँ यतापट्टिको दुईटा वाला खाने, त्यो लामो पुच्छर गर्ने सानो नखाने, सोको लागि नखाने, त्यो नखाने।
हजुर, अँ फुरुक फुरुक यो उफ्रिरहेको यो चाहिँ साथीहरू गोल्डेन कालिज, यसलाई गोल्डेन कालिज भनिँदो रहेछ, यो खानु नमिल्ने है। त्यस पछाडि यतापट्टि रहेको यो चाहिँ लहरै दुई तिनवटा कालिज छ, त्यो खान मिल्ने खालको कालिजहरू हो। धेरैवटा प्रजाति हुँदो रहेछ यसको पनि।
तर कालिज त आइपुग्छ अब भरे भोलितिर एक अर्डर पर्छन्।
भरे भोलि है। आज हाम्रो कतिवटा कालिज भयो दाजु?
खै पाँचवटा भन्ने कुरा गर्नुभयो अघि नै।
गोविन्द ब्रो,
आज फाइनल्ली के भइसक्यो ब्रो हामीले कालिज पाँचवटा कालिज रेडी हुँदैछ।
कालिज पाँचवटा कालिज। कृष्णबहादुर दाजुले चाहिँ आफ्नो चाहिँ फर्मको चाहिँ राम्रोसँगले यहाँभित्र चाहिँ परिचय दिइसक्नु भएको छ।
हम
साथीहरू एकदमै राम्रो ठाउँमा लोकेसनको हिसाबले पनि है राम्रो ठाउँमा चाहिँ उहाँहरूले सञ्चालन गर्नुभएको रहेछ। नपाउने केही नरहेछ क्या, हरेक चिज पाउने, सागसब्जीदेखि लिएर मासुको विभिन्न चराचुरुङ्गीको आइटम, खसी बोका, साथसाथै अर्डर अनुसार यहाँ आइसकेपछि हजुरहरूलाई चाहिँ बाहिरको चाहिँ कुनै पनि मिसावट भएको हुन्छ नि कुराहरूदेखि बाहेकको आफ्नै फर्मबाट चाहिँ हरेक चिजहरू टिपेर है चाहिने कुराहरू चाहिँ उहाँहरूले चाहिँ सर्भिस दिइराख्नु भएको रहेछ। हेर्नु त पछाडिपट्टि कस्तो राम्रो भ्यू छ, राम्रो ठाउँ।
यहाँ अब पार्किङ नभएको भएर मैले यो बाटो पनि यहाँ ढलान गरेको छु।
हजुर हजुर हजुर, आफै खर्च गरेर गर्नुभएको यो?
अब यहाँ अब आफैले यो अब यहाँ चाहिँ 5 लाख जति लागेछ।
ओहो, ठुलो खर्च पो गर्नुभएछ त हो। हजुर
यो 4 मिटरको 12 फिट भयो, 40 मिटर लामो, 4 मिटर चौडाइ।
हजुर हजुर। साथीहरू हाम्रो कुरा भइरहेको छ फेरि द चाहिँ ट्री हाउस है। मोबाइल नम्बर हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, मोबाइल नम्बर छर्लङ्गसँगले देख्ने गरी मैले हजुरहरूलाई देखाइदिएको छु। मलाई ल्याइदिएको सुन्तला, thank you. Husky है, हस्की हेर्नु त टोक्दैन नि है, कस्तो राम्रो ज्ञानी भएर बसिरहेछ।
हस्की हस्की सक्दैन। बेलुकालाई चाहिँ अलिक गाह्रो छ, बेलुकालाई चाहिँ गाह्रो छ, मान्छेलाई अलिकति गर्छ।
हजुर,
यता यता छ अहिले मैना र सुगा,
ए मैना र सुँगा।
मैना र सुगा हो यो।
हजुर,
फेरि यहाँ छ नि जर्मन सेकर, के अरे जर्मन सेकर यहाँ छ, एकदम बाघ जत्रो।
जर्मन शेखर, यसलाई चाहिँ जर्मन शेखर भन्दो रहेछ।
यो रातभरि खुल्ला, यो फेरि रातभरि चाहिँ यो चाहिँ खुल्ला हो।
हजुर
यो मान्छेले त अब आउन दिँदैन नि त बेलुका त, बेलुकामा त उसको राज्य चल्नु पर्यो नि।
हजुर, मान्छेलाई त भ्याउँदैन नि दाजु यसले। हजुर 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 है, यो एरियाको राजाहरू है अहिले यहाँ बसिरहेको।
अब यहाँ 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 परे परिरहेको छ। ल ल हेर्नुहोस्, यहाँ परे पनि टन्नै छ।
हजुर, यतातिर परेवा पंक्षी।
यो इच्छा अनुसारले किन्न पाइन्छ, लानु पाइन्छ। यो पाल्नलाई छोड्नलाई जुनैसुकै गर्दाखेरि पनि यहाँबाट पनि बिक्रीमा पनि छ परेवा।
हजुर हजुर, परेवाको चाहिँ थोरै रहेछ यहाँनिर, धेरैवटा कलरको छ।
मै छ।
हजुरहरूलाई चोइस अनुसार कुन कलरको चाहिएको ठ्याक्क झिकेर लिएर जान पाइयो है।
यो मैना,
हजुर। ए यतापट्टि फेरि हाम्रो विमल के अरे गोविन्द ब्रोले चाहिँ अर्ग्यानिक काँक्रा चाहिँ फेला पारिसक्नु भएको छ। दुई पखाली गरेर अब यसलाई फेरि व्यवस्था गरिदिइहाल्ने भयो नि गोविन्द ब्रो। ल
यो माथिबाटको मैना, मैना
मैना माथिको है, मैना चरी भन्छ नि।
यसले बिहान अहिले अब यो मान्छे धेरै भएपछि अलि उसलाई लाज हुन्छ, न त यहाँ लजाउँछ।
हजुर हजुर। ए लजाउँछ? हजुर
यहाँ चाहिँ हाम्रो यहाँ बाबुको नाम चाहिँ अनमोल छ, सानो नातिको अनमोल भरत आमा, यति तिन थरी चाहिँ स्पष्टै बोल्छ यो दुइटैले, दुइटैले।
हजुर हजुर, दुइटैले। अह, तलपट्टि सुँगा पनि बोल्ने रहेछ, माथिको मैना पनि बोल्ने रहेछ है साथीहरू
सुका यसले पनि भरत भरत भन्छ, यसले अनमोल अनमोल भन्छन्।
भन्छ।
यो दुवैजना जोड गर्छन् यहाँ, दुवैजना जोड।
हजुर, दुईजना कम्पिटिसन चल्छ बोल्नलाई।
अनमोल अनमोल भन्छ।
हजुर।
अनमोल भन्ने अनि
हाम्रो एउटाको नाम पनि अनमोल छ क्या।
ए बोलाइदिन्ला नि फेरि उसले।
ए हो, यसले भन्छ। अनि धेरै जसो चाहिँ नि यहाँ अब स्टाफ भरत छ, भरत भरत भनेरै बस्छ।
हजुर
यो दुवैले जोड गर्ने, तल्लोले पनि अनमोल, माथिकोले भरत।
हजुर। ल
हजुर हेर्दा चाहिँ यो
यो हाम्रो कालिज चाहिँ कता रहेछ? ए यो हो, यहाँनिर कालिज रेडी भइसकेको छ है। 5वटा कालिज मरमसला लगाएर राखिसक्नु भएको छ। दिदी पुरै यता फेरि लोकल भाले व्यवस्था गरिराख्नु भएको छ है। हाम्रो कृष्णप्रसाद के अरे बहादुर दाजु बुवा, यतापट्टि छोरा हुनुहुन्छ। छोराले सबै ह्यान्डल गरेर बसिराख्नु भएको छ, दाम व्यापक छापेर बसिराख्नु भएको छ साथीहरू है। ट्याङ्गसँगले साथीहरू एक महिनाको चाहिँ कालिज हन्टिङ हान्दै गर्दाखेरि है आज चाहिँ फाइनल्ली ट्री हाउसमा आएर चाहिँ कालिज फेला परेको छ होइन गोविन्द ब्रो? एक महिनाको हन्टिङ होइन हाम्रो कालिजको फाइनल्ली 5 हप्ता भइसक्यो क्या कालिजको।
5 हप्ता भइसक्यो।
कालिज कति ठाउँ त धोका पनि पाएको क्या हामीले त। कालिज खोज्दै गएपछि दुधकोसीमा एकजना दाइले त वेट गराएको गराइ गरिदिइरहेको होइन। विमल ब्रो, म त्यस पछाडि यता पछाडि गोविन्द ब्रो, एक महिनादेखि हो क्या हाम्रो खोजी कार्य होइन।
फाइनली हामीले कालिज भेटेका छौँ। अब देखाउनु होला नि त कालिज पनि काटेको होइन,
कालिज 5वटा कालिज मैले देखाइसकेको छु।
प्लस यहाँ चाहिँ एउटा डल्लै
गिरिराज, गिरिराज अरे ए के हो गिरिराज भनेको?
भाले।
ए भाले
अनि अहिले ढेँडो खानासानाको व्यवस्था चलिरहेको छ।
व्यवस्था भइसक्यो है।
अहिले चाहिँ पाक्दैछ, परेमा पर परे रोपिरहेको होला।
पाक्दैछ, पाकिसकेपछि फेरि हेर्नुपर्छ अहिले होइन।
अहिले पाकिसकेपछि हामी अहिले फोटो देखाउने नै छौँ। कृपया त्यतिसम्मको लागि धैर्यता गरेर राखिदिनु होला।
धैर्यतामा रहनु होला।
त्यतिखेर चाहिँ दाँत चलाउने पनि सब यिनीहरू।
बुझ्नुभयो साथीहरू, फाइनली हामी एक महिनापछि कालिज भेटाएर कालिज व्यवस्था भइरहेको छ है। अहिले चियाको चुस्की लाउँदै लाउँदै हामी सबैजना यहाँ ग्रुपमा आएको साथीभाइहरू चाहिँ हल्का चाहिँ चोइस अनुसार आफ्नो आफ्नो चोइस अनुसारको खानपिनमा चाहिँ थोरै व्यस्त भइरहेको छौँ है साथीहरू।
5जनाले चाहिँ ढिँडो मात्रै खाने होइन, अनि अर्को 5जनाले चाहिँ ढिँडो र भात खाने मिक्स, अनि अर्को 2-3 जनाले चाहिँ भात मात्रै खाने होइन। ढिँडो खाने 5जना भयो, ढिँडो खाने 5जना, अर्को 5जना चाहिँ ढिँडो आधी ढिँडो आधी भात खाने ल।
गोविन्द ब्रो के आयो यो?
हजुर, कालिजको भुटन खाइँदैन तिनजना।
ए बहिनीले टेस्ट गर्नुभएको छ है, फर्स्ट टेस्ट, प्रतिक्रिया दिनुहुन्छ अब उहाँले।
मैले अघि नै गरिसकेँ दिदी,
ल इसारा बुझिसक्नुभयो होला साथीहरू होइन।
मैले अघि नै गरिसकेँ।
कालिजको भुटनबाट चाहिँ हाम्रो चाहिँ आजको कालिज सुरु भइरहेको छ। यता अब हाम्रो दिदीको प्रतिक्रिया एकदमै राम्रो। मेरो चाहिँ गोविन्द ब्रो फेरि फर्स्ट टाइम हो नि कालिज, अहिले मैले कालिज टेस्टै गरेको थिएन हो। विमल ब्रोको कतिचोटि कालिज? दिदी र मेरो चाहिँ पहिलोचोटि रहेछ, फर्स्ट टाइम हो। अर्को पार्टनर पनि भेट्नुभयो है, भेट हुनुभयो यहाँ फर्स्ट टाइमबाट है। भाइको यो कतिचोटि भयो कालिज?
ए म त फर्स्ट टाइमै हो।
ल अर्को पार्टनर पनि फेरि है, हामी जोडिरहेछौँ है, कम्युनिटी बढिरहेछ फर्स्ट टाइमबाट।
क्या वाइल्ड चाइल्डको झोल झोल भन्नु क्या सब।
अहिलेको सेकुवा चाहिँ साथीहरू बँदेलको है, बँदेल पनि पाइन्छ यहाँनिर। बँदेलको टेस्ट पनि ट्री हाउसको चाहिँ वाउ नै रहेछ। यो अहिले ठ्याक्कसँगले साथीहरू हाम्रो आएको छ लोकल भालेको आइटम।
यहाँ अलिक क्लोज क्या, कम क्लोज क्या, यहाँ ठ्याक्क यहाँ फोकस गर्नु पर्यो नि त यहाँ। ल ठ्याक्क सर, यो चाहिँ भालेको आइटम टक्क यसरी गरेर पुरा भयो।
लोकल होइन, कालिज ठिक छ, एकदम राम्रो साथीहरू, मिठो हुने रहेछ है यसको टेस्ट। मेरो फर्स्ट टाइम थियो र आज हाम्रो ग्रुपमा आउनुभएको धेरै साथीहरूको चाहिँ 5-6 जनाको चाहिँ फर्स्ट टाइमै थियो क्या कालिज टेस्ट गरेको है। राम्रो हुने रहेछ कालिज। कृष्णबहादुर दाजु, ठ्याक्कै यो ठाउँलाई चाहिँ के पो भन्छ?
के अरे
ठ्याक्कै यो ठाउँलाई के भन्छ?
यसलाई
हजुर, यो एरियाको नाम क्या, ठाउँको नाम?
एरियाको नाम भुमारी चोक।
हजुर, भुमारी चोक
भुमारी चोकको हाम्रो बज्रयोगिनीसँगै भुमारी चोक बज्रयोगिनीसँगैको tree house.
Tree house. Okay, आजको हाम्रो फाइनल राउन्ड साथीहरू, ढिँडो खाना है, स्पेसल यहाँको कालिज, त्यस पछाडि लोकल कुखुरा, हाम्रो चाहिँ बँदेल र विभिन्न यहाँ चाहिँ ब्लगमा देखिराख्नु भएको अर्ग्यानिक चिजहरू हामीले चाहिँ हाम्रो the tree हाउसमा आएर अलरेडी टेस्ट गरिसक्यौँ।
हजुर, आजको फाइनल। हजुर हजुर।
हाम्रो ग्रुपहरू अहिले हाम्रो चाहिँ खानामा व्यस्त हुनुहुन्छ है, कसैको ढिँडो, कसैको चाहिँ खाना चाहिँ लोकल अर्ग्यानिक कुराहरूको साथमा, कालिजको साथमा है। अनि साथीहरू, हजुरहरूलाई आजको ब्लग कस्तो लाग्यो? ब्लग मन पर्यो भने ड्याङ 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 लाइक गर्दै जानु होला र मेरो च्यानलमा साथीहरू फर्स्ट टाइम भिजिट गर्नुभएको हो भने च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला। आजको लागि साथीहरू छुट्यौँ होला है साथीहरू। See you then, bye bye साथीहरू।